त्यो नभएर
भने तपाईँ जितेर गए पनि देवेन्द्रराज कँडेलको मास्टर कार्डमै तपाईँ पनि काम गर्ने, उहाँको सल्लाह बिना तपाईँ एक्लै नबढ्ने अगाडि।
तपाईँको एक्लै केही हुन्छ? पार्टीको कुराहरू छ, तपाईँको चाहिँ त्यागको कुराहरू छ। एक्लै जितेर सांसद भएर पनि अर्थ लागेन, काम पनि गर्ने हो नि त। त्यो गर्नको लागि सबैको सुझाव, सबैको सल्लाह नभइकन हुँदैन होइन। मैले तपाईँको निर्वाचन जितिसकेपछि मैले यहाँको कुनै पनि मतदातालाई निराश त बनाउँदिनँ मैले। र मेरो
अब गगनजीको सरकार बन्यो, कङ्ग्रेसको सरकार भयो, त्यसको एउटा सदस्य तपाईँ हुनुभयो भने मौकाले तपाईँ मन्त्री पनि बन्नु होला। मन्त्री बन्यो भने काम पनि गर्नु पर्ला। फेरि मान्छेले सामान्य दुखेसो गर्छन्, फोन उठाइदिन्न, गाउँमा फर्किन्न। चुनाव जितेपछि तपाईँ महिनामा कतिपटक आफ्नो जनताको बिचमा फर्किने प्लानमा हुनुहुन्छ?
म यो तपाईँको अहिलेको निर्वाचन भन्नुहुन्छ भने म मन्त्री हुनलाई यो संसद लडेको त होइन होइन। तर त्यो ठाउँमा गइसकेपछि पार्टीले जिम्मा दियो भने पछि हट्ने पनि होइन। तर मेरो एकदम अहिले जाने तुरुन्तै मन्त्री मेरो त्यस्तो छैन। यो पटक मेरो सभापतिलाई प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तुत गर्ने हो। मेरो सभापतिले मनपर्ने मध्येको उम्मेदवार म पनि पर्छु। हुन त सबैलाई मन पराउनुहुन्छ, तर नजिक मलाई अलि जिम्मेवारको हिसाबले हेर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
बढी माया गर्नुहुन्छ,
उहाँ प्रधानमन्त्री हुनुभयो र म सांसद हुनु पाएँ भने म यो क्षेत्रमा विकास कहाँबाट सुरु हुन्छ भन्ने कुरो म चाहिँ देखाउँछु।
तपाईँको ड्रिम प्रोजेक्ट छ, त्यसलाई तपाईँले कम्प्लिट गर्नुहुन्छ।
त्यो मलाई ड्रिम प्रोजेक्ट होइन, मलाई कुन ठाउँको योजना कुन रङ लाउने भन्ने पनि मलाई थाहा छ, म भनिदिइहाल्छु त्यो। यहाँको तपाईँको सम्भावना भएको ठाउँ पनि छ। महेश्वर भन्सार जुन भारतको नाका छैन, नाममा मात्रै त्यसको वृद्धि भयो तर पूर्वाधार विकासमा वृद्धि भएको छैन।
हो, त्यो भन्सारको चाहिँ हो।
मैले त मेरो सभापतिलाई यो महेश्वर भन्सारमा अलिकति जग्गाको व्यवस्थापन गरेर मिनी ड्राइपोर्ट बनाइदिनुहोस् भन्ने, किनभने यहाँ 500को सङ्ख्यामा उद्योगहरू बनिरहेको छ, त्यसको व्यवस्थापन हामीले गर्नुपर्ने छ। यहाँदेखि तपाईँको पाल्पा हुँदै रामपुरसम्म, पाल्पाको रामपुरसम्म जहाँ कालीगण्डकी करिडोरको पुग्छ त्यहाँसम्म यो बाटो हाइवे बनाएर जानुपर्छ भन्छु मैले। दूरीको हिसाबमा पोखराको बाटो यो छोटो पर्छ होइन। अब गौतम बुद्धको अष्टधातुमध्ये एउटा रामग्राम स्तूपा छ हामीसँग छ, अहिलेसम्म लुम्बिनीले यसलाई राम्रोसँग हेर्न सकेको अवस्था छैन, विकास हुन सकेन।
हो।
यसलाई पनि त्यही रूपमा चाहिँ विकास गर्नुपर्छ। यो क्षेत्रमा धेरै बुद्धसँग सम्बन्धित यहाँ धेरै अवशेषहरू छन्, यसको संरक्षण, यसको सर्किट, यसको विकास हामीले लुम्बिनीसँग जोडेर गर्नुपर्छ हामीले भन्छौँ। यहाँको उद्योग, यहाँको कृषि, राम्रो कृषि सम्भावना भएको यो क्षेत्र पनि हो, बजारको पनि सम्भावना छ, यसको व्यवस्थापन गर्नुपर्ने छ होइन। यहाँको पूर्वाधार विकास गर्नुपर्ने छ। तपाईँको एसियन हाइवे मेची महाकाली रोडसम्म हामीले महेशपुरसम्म जोड्न पर्नेछ। यहाँको धार्मिक क्षेत्र, यहाँको पर्यटकीय क्षेत्रको हामीले विकास गर्न सक्छौँ, जहाँ आन्तरिक पर्यटक अहिले बढ्दो छ नि त। हामी त अब घुम्न रमाउन सिक्यौँ नि त होइन, त्यसको लागि ठाउँ दिने हो हामीले।
हो।
यो क्षेत्रको मान्छे सौरा किन जाने, यो क्षेत्रको मान्छे पोखरा किन जाने, हामीले यहीँ त्यो चिज दिने हो नि त। त्यसको विकासको लागि पनि मेरो उम्मेदवारी हो।